नमस्कार, म रोमन शेर्पा, प्लुङदुङ ग्राम पञ्चायत प्रधान, जोरबङ्लो सुकियापोखरी खण्ड। र विशेष आज म जुन 1 तारिक हाम्रो भरत तामाङज्यूले एउटा प्लुङदुङ बाटोमा घोटाला भएको भन्ने एउटा भिडियो उहाँले सोसियल मिडिया मार्फत भाइरल गर्नुभएको थियो र विशेष यसै विषयमा लिएर एज अ ग्राम पञ्चायत प्रधान मैले आज 3 तारिकको दिन यस विषयमा मैले दुई चार शब्द राख्न बाध्य भएँ। र विशेष भन्नुपर्दाखेरि जुन उहाँले एउटा प्लुङदुङ मेन रोडको जुन सिरान सुरुवातमा आएर एउटा भिडियो भन्नुभएको थियो है, यस विषयमा मैले पनि अफिसियल साथसाथै जुन यो बाटोको कार्य गर्ने एजेन्सी दाहाल कन्स्ट्रक्सन, जसमा यसै प्लुङदुङ क्षेत्रकै चार पाँचजना दाजुभाइहरू मिलेर उक्त कामलाई गर्नुभएको रहेको थियो। यो मलाई पनि विदितै भएको कुरो हो। र सर्वप्रथम जुन चाहिँ म यो कामको नाम जुन सुकियापोखरी टु प्लुङदुङ टी स्टेट भन्ने कामको नाम छ है, यसमा जम्मा 8 किलोमिटर र विशेष एउटै प्याकेज हो यो, अनि एजेन्सी पनि एउटै हो, काम गर्ने पनि एउटै हो। र यसमा प्लुङदुङ मेन रोड 4.50 किलोमिटर र लोवर भोटिया गाउँ टु इन्ड अफ लेप्चा गाउँ, जो हाम्रो यो प्लुङदुङ मेन रोड सकेर लेप्चा गाउँ जाने बाटो सुरु हुन्छ मेन रोड, र लेप्चा गाउँको अन्तसम्म पुग्ने जग्गा हो। र यसको नाम चाहिँ जुन वर्क अर्डर नेममा चाहिँ सुकियापोखरी टु प्लुङदुङ टी स्टेट भनेर यो एउटै प्याकेज गरेर गरिएको डिजास्टरमा रिपेयरिङको काम हो। र यसमा भन्नुपर्दा यसको एमाउन्ट जुन भरत दाजुले भन्नुभयो एकदमै सही कुरो हो। र 2,90,12,660 रुपियाँ यो लागतमा बनिने यो बाटो हो। र विशेष म आज यस विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्लुङदुङको नाम यसमा अगाडि आएको छ, जुन प्लुङदुङको बाटोमा घोटाला भयो, साथै एउटै ढुङ्गा पनि नउक्काइकन बिल थापियो भन्ने कुरोहरू आएको छ। यसमा अलिकति विश्लेषण गर्न चाहन्छु। र विशेष जुन यो बाटो बन्यो, बाटो बनिँदा उहाँहरूले सुरु गर्दा पनि हामीलाई एउटा इन्फर्मेसन दिएको हो। साथसाथै उहाँहरूले जुन यसमा रिपेयरिङको काम हो, यो पोटल अनि प्याचवर्कको काम हुन्छ है। र म पनि यसै क्षेत्रमा भएको नाताले मलाई पनि पुरै थाहा छ कि यो बाटो बनाउँदा उहाँहरूले धेरै कुरो जानकारी प्लुङदुङ ग्राम पञ्चायतसँग पनि राख्नुभएको थियो। उहाँहरूले पोटलिङको काम सकेपछि जहाँ चाहिँ उहाँहरूले प्रिमिस गर्नु पर्यो र प्रिमिस गर्दाखेरि उहाँहरूले हामीलाई 10 तारिक मार्चदेखि चाहिँ उहाँहरूले प्रिमिसको काम गर्दाखेरि हाम्रो कमान बस्तीको बाटो सानो बाटो हुन्छ र हामीले उहाँहरूले मलाई पनि जानकारी गराउनु भयो कि हामीले अब यो हाम्रो गाडीहरू जो 9 बजीसम्म कुद्नु पाउने बिहानको, अनि फेरि 3 बजीदेखि चाहिँ सुचारू रूपले कुद्ने र त्यो बिचमा चाहिँ अलिकति असुविधा हुन्छ, साथै गाडी बन्द गरिदिनु पर्ने उहाँहरूले जनसाधारण माझमा पनि वाट्सएप मार्फत जानकारी गराउनु भएको थियो। मलाई पनि सुझाव लिएपछि उहाँहरूले मलाई एउटा चिठी उहाँहरूले पनि गर्नुभयो। अनि सो चिठी मैले हाम्रो ब्लक डेभलपमेन्ट अफिसरलाई पनि पठाएको हो, किनभने इलेक्सनको माहौल सुरु भइसकेको थियो। दिनौदिन अफिसको अफिसियल गाडीहरू यस क्षेत्रमा आइरहने, बुथ भिजिट भइरहने, पुलिसको गाडीहरू आइरहने, त्यसले गर्दाखेरि उहाँहरूले यो बिचमा कतिवटा गाडीहरूलाई पनि साथै जनसाधारणलाई पनि असुविधा हुने उहाँहरूले जानकारी गराउनु भएको थियो र उहाँहरूले काम पनि गर्नुभयो। र जस्तो मार्च सकेपछि इलेक्सनको माहौल आयो र विशेष यो काम जब वर्क अर्डर इस्यु भएपछि मैले पनि स्पेसली डिपार्टमेन्टलाई रिक्वेस्ट गरेको थिएँ, किन भन्दा यो वर्क अर्डर हुनुभन्दा अगाडि जबसम्म यो पास भएको थिएन त्यस अगाडि चाहिँ हाम्रो गाउँको दुईजना समाजसेवी दाजुहरूको प्रयासमा साथै हामीले पनि संलग्न रूपमा उहाँहरूलाई सहायता गरेर साथै प्लुङदुङ क्षेत्रको साथै क्षेत्रदेखि बाहिर बस्ने मान्छेले पनि आफ्नो यथाशक्ति उहाँहरूले सहयोग गरेर चाहिँ यो बाटोलाई दुःख सुख गाडी कुद्ने बाटो बनाएको थियो। किनभने 2025को जुन डिजास्टर अक्टोबरमा भएको थियो, त्यस्ता हाम्रो बाटो एकदमै अवस्था खराब भएको थियो र जुन यो त्यहाँबाट हामीले रुलिङ गभर्मेन्टलाई पनि हामीले माग्यौँ कि यो बाटो हाम्रो रिपेयरिङ हालिदिनुपर्छ भन्दा कोसिसमा चाहिँ मैले पनि भने, साथै कन्ट्र्याक्टर दाजुभाइहरूले पनि कोसिस गरेर यो बाटो रिपेयरिङमा हाल्नु उहाँहरू सफल भएको थियो। र अप्रेल लागेपछि उहाँहरूले मसँग पनि सल्लाह गर्नुभयो अनि हाम्रो यहाँको लोकल मोटर सिन्डिकेट भनिन्छ है, उहाँहरूसँग पनि सल्लाह गरेर जुन चाहिँ उहाँहरूको हामीले पनि मैले पनि डिपार्टमेन्टलाई भनेको थिएँ कि जुन हामीले समाजमा गाउँमा पैसा उठाएर हामीले सिमेन्ट लगाएको थियौँ, उक्त ठाउँमा चाहिँ सिमेन्ट नै लगाइदिनुपर्छ भन्ने हामीले एउटा रिक्वेस्ट थियो। तर अब डिपार्टमेन्टले पनि जग्गा जग्गा जुन हाम्रो सिमेन्टको काम छ त्यो पनि सेड्युलमा उहाँहरूले अन्तर्भुक्त गर्नुभएको थिएछ। र अप्रेलको समयमा जुन इलेक्सनको पूर्ण समयमा हामीले साथै उहाँहरूले मसँग पनि सल्लाह गर्नुभयो, सिन्डिकेटसँग पनि गर्नुभयो, उहाँहरूले त्यो सिमेन्टको काम गर्नु सक्नु भएन, त्यो कामलाई यथावत राखेको थियो। अनि इलेक्सन सक्यो, इलेक्सन पछि सकेपछि उहाँहरूकोबाट जानकारी पनि पायौँ कि उहाँहरूले जुन आरए बिल एप्लाई गर्नुभएको थिएछ र साथै हिजोसम्म पनि मैले यसको इन्क्वायरी डिपार्टमेन्टसँग पनि गरेँ बापत उहाँहरूको अहिलेसम्म आरए बिल पनि भएको छैन रहेछ। तर उनीहरूले काम किन गरेन भन्दाखेरि यो सत्ता तलमाथि भयो है, गभर्मेन्ट अर्को चेन्ज भयो र मेन कुरो चाहिँ अहिले हाल फिलहाल उहाँहरूले काम रेनफलको कारणले गर्दाखेरि यो काम भएको छैन। तर मैले उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूले यो काम सकेको होइन। तल पनि उहाँहरूले प्राय नै 80% प्रिमिसको काम सक्नुभएको छ। साथै मेन रोडमा पनि जहाँ जहाँ प्रिमिस थियो गर्नुभएको थियो। ड्रेन पनि उहाँहरूले बनाउनु भएको थियो, किनभने म स्वयं हिँड्दा पनि यो बाटोमा हिँड्दा मैले देखेको हो। तर अब अस्तिको पानीहरू पनि अहिले पनि ठुलै पानी झरीले गर्दाखेरि धेरैवटा नोक्सानी भएको छ। यसलाई सायद उहाँहरूले यसको फुलफिल गर्नुहुन्छ। र विशेष मैले चाहिँ यही कुरोमा आज आएँ कि किन भन्दाखेरि एउटा जुन घोटाला अनि प्लुङदुङको नाम यसमा सार्वजनिक भएको छ, यो एकदमै यसमा हामी सम्पूर्ण प्लुङदुङवासीलाई नै यो क्षति पुग्ने कुरो भएको हो। किनभने जुन काम यो अन्डर प्रोसेस वर्क हो, अहिलेसम्म उहाँहरूले यो काम सकेको छैन। अब यो अलिकति दिन राम्रो भएपछि उहाँहरूले यो कामलाई फेरि सुचारू रूपले सुरु गर्ने, जहाँ जहाँ वाल छ, जहाँ सिमेन्टको काम छ, जहाँ ड्रेन गर्नुपर्छ, ड्रेन कम्प्लिट छैन, उहाँहरूले यो काम गर्ने उहाँहरूले मलाई भनिसक्नु भएको छ। साथै मैले पनि सबै कुरो डिपार्टमेन्टबाट जानकारी लिएपछि यो कुरो जान्नमा आइयो कि यो काम सकेको छैन, साथसाथै यसको कुनै पनि बिल भएको छैन। र यो सम्पूर्ण आज यो भिडियो मार्फत म यो हाम्रो जनसाधारणलाई पनि जनाउन चाहन्छु, स्पेसली हाम्रो भरत दाजु, तपाईँलाई एकदमै यो मिस कम्युनिकेसन भनौँ, यो मिसगाइडेन्समा जुन तपाईँलाई खबर गर्यो, एकदमै यो खबर गलत हो। र आउँदो दिनमा यिनीहरूले हाम्रो जो एजेन्सी छ, साथै अब सबैजना गर्ने आफ्नै हाम्रै गाउँतिरकै दाजुभाइहरू छ यसमा है, सबैलाई म यही जनाउन चाहन्छु कि अब रेनी सिजन बन्द भएपछि एकदमै उहाँहरूले वचन पनि दिनुभयो कि एकदमै यो कामलाई कम्प्लिट गर्ने र विशेष यो जुन अफवाह नराम्रो कुरामा कसैले पनि नराम्रो कुरो उडन्ते खबर सुनेर यस कुरोलाई हावामा एउटा प्लुङदुङको नामलाई बदनाम गराउने कोसिस नगरिदिनुहोस् र आउँदो दिनमा डिपार्टमेन्टको देखरेख अनि हाम्रो देखरेखमा यो कामहरू भएको हामी हेर्न चाहन्छौँ। साथै वचन पनि हामीले पाएको छौँ। र विशेष भन्नुपर्दा अरू जानकारीको निम्ति यसमा जुन उहाँहरूले बिल प्रोसेस गर्नुभयो या त अफिसियल जुन रिक्वायरमेन्ट डकुमेन्ट्सहरू हुन्छ, यो सबै माथिल्लो सम्बन्धित विभागमा गएर सबैले पनि जसले पनि यो कुरोलाई माथि गएर बुझ्नु सक्नुहुन्छ। र साथसाथै आउँदो दिनमा यो पानी रहेपछि उहाँहरूको वचनअनुसार साथै डिपार्टमेन्टमा सोधीखोजी गरे बापत यो काम सुचारू रूपले हुनेछ भन्ने सम्पूर्ण हाम्रो प्लुङदुङ क्षेत्र साथै प्लुङदुङलाई रुचाउनु हुने मान्छेलाई यो अस्तिको जुन भिडियो थियो यो एकदमै गलत हो भन्दै आउँदो दिनमा यो बाटो एकदमै राम्रो भएको हामी देख्न चाहन्छौँ। सबैलाई यो मेरो जानकारी। धन्यवाद।